हेलो एभ्रिवान, तपाईँहरू हेर्न सक्नुहुन्छ है, म चाहिँ अहिले यो जर्मनीको है ह्यानोभर कासलतिर आएको छु। यहाँको चाहिँ है यस्तो छ ठाउँहरू। यो चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ है पछाडिको। मैले त यस्तो नयाँ नयाँ ठाउँहरू चाहिँ देख्ने अवसर पाउँछु र तपाईँहरूलाई नै है देखाउनु पाउँदा एकदम खुसी लाग्छ। तपाईँहरू पनि पछि भिजिट गर्न सक्नुहुनेछ। Welcome to Landschap Stadt Hannover. ह्यानोभरमा तपाईँले पाउन सक्ने सबैभन्दा प्रभावशाली वास्तुकलाका कामहरूमध्ये एक। यसले साँच्चै सम्मान र प्रशंसाको पात्र बनाउँछ। यो भवन सार्वजनिक पार्कमा अवस्थित छ र तपाईँले यस भव्य काम अन्तर्गत मूर्तिकलाहरू र आराम गर्ने ठाउँहरू पाउन सक्नुहुन्छ। यदि तपाईँ सहर भ्रमण गर्नुहुन्छ भने तपाईँले यसलाई चाहिँ छुटाउन सक्नुहुन्न। तपाईँहरू हेर्न सक्नुहुन्छ। म चाहिँ अहिले है अलरेडी भित्र गएको छु। यहाँभित्र के के छ भनेर म तपाईँहरूलाई देखाउने छु है। तपाईँहरू मसँग पनि हेर्न सक्नुहुनेछ। मैले त है यस्तो धेरै वर्ष पुरानो महल पनि हेर्ने अवसर पाएँ है। अनि यहाँ चाहिँ तपाईँले है देख्न सक्नुहुन्छ, राज्यको महल पनि भन्दछ यसलाई है। धेरै वर्ष पुरानो महल हो। यहाँ चाहिँ तपाईँहरूलाई है ह्यानोभरको टाउन हल केवल प्रशासनिक कार्यालय मात्र होइन, एक प्रभावशाली भवन पनि हो है। यसको आकर्षण वास्तुकला र लामो इतिहासले चाहिँ मलाई यो मेरो मनपर्ने गन्तव्य बनाउँछ। यो भ्रमण गर्ने साँच्चै नै लायकको छ है। तपाईँहरू हेर्न सक्नुहुन्छ, एकदमै सुन्दर छ। विशेष गरी बाहिरबाट हेर्दा यहाँको वास्तुकला र अद्भुत छ र यो सहरमा साँच्चै नै अलग देखिन्छ है। वरपरको पार्कले यसको आकर्षण धेरै कुरा थपेको छ। हिँड्न र यहाँ आराम गर्नको लागि है शान्त ठाउँ छ। तपाईँहरू पनि है भिजिट गर्न सक्नुहुन्छ। अहिले चाहिँ म है ह्यानोभरको मेन सिटी सेन्टरमा छु है। यहाँ चाहिँ तपाईँहरू लेक साइड पनि देख्न सक्नुहुन्छ। यहाँ चाहिँ मासी ताल पनि भन्छ है। ह्यानोभरको मासीमा रहेको टच रनरको मूर्ति एउटा आकर्षणको दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ है। मासल बोक्ने व्यक्तिलाई चित्रण गर्ने प्रभावशाली मूर्तिले चाहिँ प्रकाश र मार्गदर्शनलाई प्रतीकको रूपमा चाहिँ हेरिँदो रहेछ है। रमणीय मासी ताल नजिकै अवस्थित छ। यो मूर्तिकला समूह गोटिनगेन सेभेनलाई श्रद्धाञ्जली अर्पण गर्दछ। गोटिनगेनका सात उदारवादी अध्यापकहरूको समूह जसले अल्बर्ट अगस्तको ह्यानोभर राज्यको संविधान परिवर्तन गर्ने प्रयास गरेको विरोध गरेको जनाउँदछ है। आधुनिक जर्मनीमा उदार गणतन्त्रको उग्रदूत मानिन्छ। यो ह्यानोभर सहरलाई घेरेको पर्खालको अंश हो र अझै पनि उभिएको छ। यो ह्यानोभर आउने सबैका लागि त हेर्नै पर्ने ठाउँ हो, जसको अर्थ नदीको किनारबाट सहरको सुरुवात बिन्दु सुरु हुन्छ है। सहरको उत्कृष्ट ठाउँहरू तपाईँले सजिलैसँग है